भलाइ। हामी चाहिँ के सम्झिन्छौँ भने मैले यसलाई भलाइ गरेँ भने हामी त खत्तम हुन्छ नि त। संसारमा कोनी के उखान्छ नि, कोनी के त आफै उत्ताने कोनी केलाई देला बर भन्ने कहानी सुनाइहाल्छ होइन? आफै त जोखी कसलाई देला बर। तर बाइबलले चाहिँ त्यसो भन्दैन। तिमीले जुन नापले नाप्छौ, तिमीले खाँदी खाँदी देऊ, लूका 6:38, तिमीलाई पनि त्यही नापले के हुनेछ? नापिनेछ। यसो गरेर देऊ भने तिमीलाई पनि आफू चाहिँ यत्रो भाँडा थापिरहेछ, दिनु चाहिँ कति देख्छ उसले? तिरिक्कै, ए बेसी चुइन्छ है भनेर आफू चाहिँ ठुलो भाँडा। यस कारण बाइबलले भन्छ तिमी जुन नापले नाप्छौ त्यही नापले नाप्छ। म जति भलाइ गर्छु, म जति प्रभुको मण्डलीको निम्ति दुःख भोग्छु नि, अनि त्यति नै म महिमाको भागीदार हुन्छु।
यो हो म्यासेज अफ गड टिभी।
जुन मान्छे मण्डलीसँगको दुःखमा आफूलाई एडजस्ट गर्नु सक्दैन नि, मण्डलीदेखि बाहिर बाहिर बस्ने हुन्छ क्या, कहिले मण्डलीको दुःखमा उसलाई वास्ता छैन, मण्डली प्याक प्याक भइरहेको छ तर ऊ मण्डलीको दुःखमा कहिले भागी हुँदैन। त्यस कारण बाइबलले भन्छ आफ्नो घरको दुःख, घरलाई दुःख पर्दा नहेर्ने, घरलाई दुःख दिने मान्छेको पैतृक सम्पत्ति पनि हावा हुन्छ भन्छ, केही पनि पाउँदैन उसले। यस कारण आज मण्डलीसँग दुःख भोग्न भाग्ने भगौडाहरू, रमितेहरू चाहिँ एक दिन याद गर्नुहोस्, तपाईँलाई पनि एक दिन रमिता हेर्नेवाला छ। यस कारण भलाइ चाहिँ गर्नु, तपाईँ र मैले भन्छ नि बाइबलले होइन, भलाइ गर्नु विशेष गरेर कसको घरानालाई? 6 अध्याय गलाती किताबमा आउनुहोस् त, यहाँनिर तिमीले भलाइ गर, विशेष गरेर विश्वासको घरानालाई भलाइ गर भन्छ यहाँनिर। 6 अध्याय गलातीको पुस्तक 6 अध्यायको 10 पदमा कुरा लेखेको छ, पढ्नुहोस् त लु।
यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइका काम गरौँ, विशेष गरेर विश्वासका घरानाहरूका लागि।
यसकारण हामीसँग मौका हुँदा नै सबैको लागि भलाइको काम गरौँ, विशेष गरेर विश्वासका घरानाको लागि चाहिँ भलाइ गरौँ, विशेष गरेर भन्छ। त्यस कारण भलाइ तपाईँले आज एदोम जस्तो रमिते हुनुभयो भने एक दिन तपाईँको लागि पनि रमितै हेर्नेहरू हुन्छ। तर आज तपाईँले कसैको दुःखमा दुःखी भइदिनु भयो भने आज तपाईँको लागि पनि एक दिन दुःखी हुनेहरू हुन्छ। आज कसैको दुःखमा तपाईँले आँसु झार्नुभयो भने तपाईँको दुःखमा पनि कसैले आँसु झार्छ, पक्का कुरा हो। तर आज तपाईँ कसैको दुःखमा हाँस्नुहुन्छ भने एक दिन तपाईँको दुःखमा पनि मान्छेहरू हाँस्छन्। यसकारण आज मैले भलाइ गर्नु, ख्रिस्टसँग दुःख भोग्नु भनेको मण्डलीसँगको दुःख भोग्नु, कनानको दुःख, कनानको अप्ठ्यारो मेरो अप्ठ्यारो भनेर मैले सोच्नुपर्छ। हामी चाहिँ त्यो दर्शनमा सेवा गर्नु पर्यो। ए तिनीहरूको तिनीहरू गरोस्, तिनीहरू मतलब छैन हामीलाई भन्ने कुरा होइन प्रिय। हामी चाहिँ is one body, हामी त्यो एउटा शरीरमा छौँ। यसै कारण आज हामी परमेश्वरको छोराछोरीहरूले जब हामी भेला, हामीलाई अपनत्वको महसुस हुन्छ, हामीलाई आफ्नै लाग्छ, आफ्नोपन आज हामीलाई महसुस हुन्छ, किनभने आज हामी ख्रिस्टको एउटा शरीरमा। यसमा भलाइ गर्नु, यो भलाइ भन्ने कुरा चाहिँ कस्तो चिज अरे भने एउटा यस्तो राम्रो नमुना सुने मलाई मजा लाग्यो त्यो नमुना। भलाइ गर्नेको चाहिँ भलाइ हुन्छ भनेर क्या। एउटा गरिब बिचरा गरिब अनेक गर्दा पनि कहिले त्यो मान्छे एउटा घर बनाउन सकेन, गरिब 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 गरिब। अन्त उसले सुनेछ, तिमीले एक ठाउँमा त्यहाँनिर छ भगवान्, त्यहाँ गएर तिमीले तिम्रो गरिबीको विषयमा भन, तिमीले जे भन्यौ त्यही गरिदिन्छ भनेर। कहाँ छ भनेको त पर्वतमा छ भनेर। अब जानु पर्यो, तर याद गर है, तिमीले खालि तिनवटा तिम्रो समस्या मात्रै लगेर जानु, तिनवटाभन्दा बेसी समस्या लग्यो भने चाहिँ हुँदैन। तिनवटा चाहिँ तिनवटासम्म, 1 देखि 3सम्म। अब तिमीले धनी हुनु, के के तिनवटा कुरा माग्नु, त्यसपछि हुँदैन भनेर, हुन्छ भनेर। जाँदै गरे घरबाट निस्किँदै गरेको, कहाँ गएको भनेर एउटा घरकोले सोध्यो। माथि म भगवान्ले भेट्नु गएको, समस्या यस्तो यस्तो छ। ए मेरो पनि एउटा कुरा लगिदेऊ न भन्यो उसले। के लगिदिनु, तिनवटा कुरामा एउटा त घट्नै भयो। हेर न तिमीलाई थाहा छ मेरो छोरी बोल्दैन, अबोला छ, यत्रो धन छ मसँग र मेरो छोरी अबोला छ, कसैले बिहा पनि गर्दैन, यसै कारण मेरो छोरी बोल्ने भइदियोस्, यो पनि खबर लगिदेऊ न ल भनेर। बिचरा ठिकै छ, अब एउटा घटे दुईवटा त मेरो छ भनेर गयो अरे क्या। जाँदा जाँदै ठुलो खोलाको छेउमा पुगेछ। ला अब खोला कसरी तर्नु, अनि त्यहाँ खोला तार्न चाहिँ कछुवा बसेको रहेछ अरे क्या, कछुवाले तार्दो रहेछ। कहाँ गएको भनेर, हौ म त यस्तो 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 समस्या भएर माथि भगवान्लाई भेट्नु गएको, मलाई पारी तार्नु। एहे राम्रो गर्यो, हुन्छ हुन्छ लु बस।
तिमीले मेरो एउटा कुरा लगिदेऊ है भने, हेर म चाहिँ यो श्रापित भएर कछुवा भइरहेको छु कि मेरो कुरा भनिदेऊ, मैले धेरै अहिले धर्म गरिसकेँ, अब म मान्छे हुन चाहन्छु, गएर भनिदेऊ ल भने। अब दुईवटा त जाने भयो, हुन्छ नि त, अब के गर्नु भनेपछि त अब उसले हुन्छ त भन्नु पऱ्यो। अब उसको खालि माग्ने कति मात्रै छ? एउटै। गएको त एउटा पहाडदेखि कहाँ पहाड नाङ्नु पर्ने, अब त्यो त बसको कुरा छैन, कसरी यत्रो पहाड नाङ्नु, मेरो लागि त सम्भव भएन भनेर एउटा साधु बसेको रहेछ त्यहाँनिर लौरो लिएर, यो सर्प बसेको रहेछ अरे क्या एउटा। अन्त तिमीलाई म एकै खेपमा यहाँबाट त्यहाँ पुर्याइदिन्छु, कहाँ गएको? फल्ना ठाउँमा। ए लु राम्रो भयो, तिमीलाई म एकै छडीमा पुर्याइदिइहाल्छु, तर तिमीले एउटा कुरा भन्नु, म चाहिँ श्रापित भएर सर्प भएर बसिरहेको छु, तिमीले भन्थ्यौ अब चाहिँ मेरो दिन मान्छेको होस् भनेर। अब तिनटै कुरा माग्नु, तिनटै कुरा सक्यो, पुग्नु त पुग्यो, तर उसको कुरा के भयो? सक्यो। अब के गर्नु, अब निराश भयो, उसको त माग्ने कुरा त सक्यो, अब तिनटाको कुरा मागिदिएर आयो बिचरा। अनि आउँदाखेरि त नि जुन सर्पलाई उसले उसको भलाइ गरेको थियो, त्यो सर्पले चाहिँ उसलाई यस्तो प्रकारको शक्ति दियो अरे क्या, अब तिमी कहीँ पनि जान्छौ, यो लौरो तिमीसँग राख, यो लौरो दिनुसाथ म चाहिँ अब मान्छे भइहाल्छु, तर त्यो शक्ति चाहिँ तिमीमा संसारमा जहाँ चाहन्छौ, जे गर्नु चाहन्छौ त्यही तिम्रो शक्ति। आम्मामा यति साह्रो शक्तिमान भयो। अब हो, शक्तिमान त भयो नि, अब फर्केर आउँदैछ। अन्त कछुवालाई भनिदियो मेरो कुरा भनेर, अँ मैले भनिदिएँ भनेर। भरे त कछुवा त भुलु गरेर त त्यो त हिरै हिरा भएर क्या कछुवा त, आम्मामा हिरा मोती बटोले भएर कछुवा चाहिँ सट्टै मान्छे भएर गइहाल्यो। अब उसले शक्ति पनि पायो, अब दोस्रो कुरा के पनि पायो? धन, हिरा मोती पायो, धनी पनि भयो, शक्तिशाली पनि भयो। अब तेस्रो को छ? को छ? नबोल्ने केटी छ। अनि गएको त भनिदिनु हो तपाईँले, भनिदिएँ भनेर। भरे त त्यो केटी पनि बोल्ने भरे। अन्त भरे त त्यो केटी त लु अब मेरो छोरीलाई चाहिँ तपाईँले बिहे गर्नुपर्छ भने। धन पनि पायो, बल पनि पायो, के पनि पायो? पत्नी, ब्युटी पत्नी पनि पायो। उसले त बिचरा आफूलाई नराखेर के गरेको, सबै अरूलाई भलाइ गरेको, तर उसको पनि के भयो? भलाइ। हामी चाहिँ के सम्झिन्छौँ भने मैले यसलाई भलाइ गरेँ भने हामी त खत्तम हुन्छ नि त। संसारमा कोनी के उखान्छ नि, कोनी के त आफै उत्ताने, कोनी केलाई त्यसलाई बर भन्ने कहानी सुनाइहाल्छ होइन? आफै त जोखी कसलाई देला बर। तर बाइबलले चाहिँ त्यसो भन्दैन। तिमीले जुन नापले नाप्छौ, तिमीले खाँदी खाँदी देऊ, लूका 6:38, तिमीलाई पनि त्यही नापले के हुनेछ? नापिनेछ। यसो गरेर देऊ भने तिमीलाई पनि आफू चाहिँ यत्रो भाँडा थापिरहेछ, दिनु चाहिँ कति देख्छ उसले? तिरिक्कै, ए बेसी चुइन्छ है भनेर आफू चाहिँ ठुलो भाँडा। यस कारण बाइबलले भन्छ तिमी जुन नापले नाप्छौ त्यही नापले नाप्नेछ। म जति भलाइ गर्छु, म जति प्रभुको मण्डलीको निम्ति दुःख भोग्छु नि, अनि त्यति नै म महिमाको भागीदार हुन्छु। मैले गरेको हरेक दुःखहरू आज परमेश्वरले एक दिन त्यो महिमामा मलाई आज प्रभुले दिनुहुनेछ। मलाई थाहा हुँदैन प्रभु मैले यस्तो गरेर तिमीले गरेको नि हौ त्यो दिन, त्यसको साटोमा यो महिमा राख, त्यसको साटोमा यो महिमा। तपाईँले बिर्सिसकेको हुन्छ त्यतिखेर, मैले यस्तो भलाइ गरेको त मैले बिर्सिसकेँ त, तर मैले बिर्सेको छुइनँ, सब कुरा मेरो हिसाबमा मैले लेखेर राखेको छु। यसकारण प्रिय, महिमा पाउनका लागि चाहिँ ख्रिस्टसँग के पनि गर्नु पर्दो रहेछ? दुःख पनि भोग्नुपर्छ। अनि ख्रिस्टसँग दुःख भोग्नु भनेको चाहिँ मण्डलीसँग दुःख भोग्नु हो। जुन मान्छे मण्डलीसँगको दुःखमा आफूलाई एडजस्ट गर्नु सक्दैन नि, मण्डलीदेखि बाहिर बाहिर बस्ने हुन्छ क्या, कहिले मण्डलीको दुःखमा उसलाई वास्ता छैन, मण्डली प्याक प्याक भइरहेको छ, तर ऊ मण्डलीको दुःखमा कहिले भागी हुँदैन। त्यस कारण बाइबलले भन्छ आफ्नो घरको दुःख, घरलाई दुःख प्रदानमा हेर्ने, घरलाई दुःख दिने मान्छेको पैतृक सम्पत्ति पनि हावा हुन्छ भन्छ, केही पनि पाउँदैन उसले। त्यसैले हामी हाम्रो घर, यो मेरो घर हो, मेरो प्रभुको घर हो, त्यसैले म मेरो प्रभुको घरको दुःख मेरो दुःख सम्झ, मेरो प्रभुको लोकको दुःख मेरो दुःख सम्झिन्छु भने त्यसले चाहिँ महिमा ल्याउँछ। यसकारण परमेश्वरले हामीलाई त्यो महिमा राखेको छ। यो चाहिँ चौथो कुरा गरेँ। अब अन्तिम कुरा गर्न सक्छु म। पाँचौँ कुरा चाहिँ यहाँनिर आउनुहोस् त, जकरियाको पुस्तकमा महिमाका भागीदारहरू चाहिँ तिनीहरू जो विश्वासद्वारा पुत्र कहलिन्छ, जसले ख्रीष्टसँग आफैलाई मार्दछ है, जसले चाहिँ आफैलाई धर्मी ठहराएको छ, जसले चाहिँ ख्रीष्टसँग अर्थात् मण्डलीसँग दुःख भोग्छ। अनि अर्को पाँचौँ कुरा चाहिँ जकरिया 6 अध्यायको 11 देखि 13 पदसम्म पढ्नुहोस्।
तब चाँदी र सुन ल्याऊ, मुकुटहरू बनाऊ र यहोसादाकका छोरा
चाँदी र सुन ल्याऊ, मुकुटहरू बनाऊ, योसाफको छोरा
महापुजारी यहोशूको शिरमाथि लगाइदेऊ
यहोशूको शिरमाथि त्यो मुकुट लगाइदेऊ,
र उसलाई यसो भन, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, हेर, त्यो मानिस जसको नाम हाँगा, अनि ऊ आफ्नै ठाउँबाट बढ्नेछ अनि उसले परमप्रभुको मन्दिर बनाउनेछ।
यसो भन, यसो भन्नुहुन्छ, हेर त्यो मानिस हाँगा हो, बढ्नेछ, परमप्रभुको मन्दिर बनाउँछ, उसैले
उसैले परमप्रभुको मन्दिर बनाउनेछ अनि उसैले महिमा धारण गर्नेछ।
बनाउनेछ। यसकारण महिमा धारण गर्ने चाहिँ अर्को चाहिँ को रहेछ? पाँचौँ चाहिँ परमप्रभुको के बनाउने? मन्दिर बनाउने। उसलाई मुकुट लगाइन्छ भन्छ। अघि मैले कोरोनेसनको कुरा गरेँ नि, हामीलाई जब राज्यरोहण हुन्छ, राज्यरोहण हुँदा शिरमा श्रीपेच लगाइन्छ, राजगद्दी त्यहाँ सजाइएको हुन्छ। यसैले जब हामी मुकुट शिरमा लाउनेहरू चाहिँ तिनीहरू हो जसले चाहिँ परमप्रभुको मन्दिर बनाउँछ। यसैले पुरानो नियममा चाहिँ मन्दिरदेखि परमेश्वरको जनहरूले सेवा गर्ने ठाउँ, सभा स्थलहरू, परमेश्वरको निम्ति आज त्यहाँ मेच र भेटी राखिने जग्गाहरू, वेदी राखिने ठाउँहरू मन्दिर पुरानो नियममा चाहिँ उनीहरूले बनाउनु पर्थ्यो। यसकारण त्यसको निम्ति सुन, चाँदी, ढुङ्गा, विभिन्न कुराहरू मान्छेले आज ल्याइकन परमेश्वरको घरमा आज घर बनाउने कुरा गर्छ। यसकारण हामी पुरानो नियम चाहिँ हाम्रो लागि एउटा छाया हो। पुरानो नियम चाहिँ छाया है। यसको मतलब पुरानो नियम पुरै रिजेक्ट भनेको होइन, पुरानो बाचा भनौँ त्यसलाई, त्यो चाहिँ हाम्रो एउटा छाया हो। यसैले त्यही छायालाई आज हामीले पछ्याउँदैछौँ। यसकारण आज हामी परमेश्वरको सेवा गर्ने, परमेश्वरको जनहरू नयाँ बाचामा आएर मन्दिर भनेको चाहिँ तपाईँ र म हौँ, बाइबलले भन्छ हामी परमेश्वरको मन्दिर हौँ। तर त्यही छाया अनुसार हामी देखि परमेश्वरको सेवा गर्ने प्रभुको घर, प्रेयर हाउसलाई पनि हामी बनाउँदछौँ। यसकारण मैले अघि भने दुइटै कुरा हामीले सँगसँगै गर्दै जान्छौँ। हामीले परमेश्वरको मण्डली, परमेश्वरको छोराछोरी, परमेश्वरको लोकहरूको पनि आज हामीले प्रभु बस्ने आज अवस्थामा आज उनीहरूलाई पुर्याउनु, उसलाई ख्रिस्टको शिक्षाले सुशोभित पार्नु, उसलाई उद्धारको निश्चयतामा ल्याउनु, दिनदिन पवित्रतामा उसलाई लानु, त्यो चाहिँ प्रभुको मन्दिर बनाउँदै जानु। मण्डली एउटा प्रभुको विशाल आज भवन हो। यो चाहिँ आत्माद्वारा एफिसी 2:19, 20, 21 पद अनुसार 22 पद बनिँदै जाँदैछ। यो चाहिँ प्रभुको मन्दिर चाहिँ एउटा अदृश्य, प्रभुले अदृश्य रूपमा बनाइरहेको छ। त्यो तपाईँ र मेरो आत्मालाई जोड्दै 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 प्रभुले एउटा विशाल भव्य प्रभुको मन्दिर बनाइरहनु भएको छ। जुन दिन कम्प्लिट हुन्छ अनि त्यो कम्प्लिट भएको मन्दिर छ हावामा डेडिकेसन हुनेछ, प्रभुको घरमा जानेछ त्यो मन्दिर, अर्थात् त्यो मण्डली प्रभुले उठाउनुहुनेछ। अनि त्यो मन्दिरको कुरा प्रकाशित वाक्यमा त्यो चाहिँ नयाँ यरूशलेम जो माथिबाट झर्दैछ भन्छ। एउटा सुन्दर प्रभुले मण्डली बनाइरहनु भएको छ। मण्डलीको निर्माणकर्ता प्रभु आफै हो, तर त्यसका सहकर्मीहरू तपाईँ र म। यसकारण तपाईँ र मैले सुसमाचार सुनाएर, कसैको लागि प्रार्थना गरिदिएर, कसैलाई परमेश्वरको वचनद्वारा हौसला दिएर आज हामीले प्रभुको घर बनाइरहेका छौँ। कसैको लथालिङ्गै भएको जीवनलाई प्रभुमा डोर्याएर, पश्चातापी बनाएर आज उसलाई परमेश्वरको निम्ति योग्य बनाउँदैछौँ। यो प्रभुको मन्दिर बनाउने काम हो। अनि त्यसको साथसाथमा आज हामीले देखि परमेश्वरको सेवा गर्ने ठाउँहरूमा पनि आज हामीले हाम्रा पाएका धनहरूबाट केही हामीले कन्ट्रिब्युसन गर्दै, सहायता गर्दै आज हामीले देखि घर पनि बनाइदिएका छौँ। यदि यो कनानले यति हामीलाई सुविधायुक्त ठाउँ नबनाइदिएको भए, यहाँका प्रभुको जनले मुठी खोलेर यो नबनाइदिनु भए, मैले भने हामी यत्रो मान्छे भेला भएर कहाँ सेवा गर्नु सम्भव थिएन। यसैले यो चिजलाई तपाईँ र मैले एउटा अफिसियल र स्पिरिचुअल दुईवटा कुरालाई हामीले एउटै झोलामा चाहिँ बुझ्नु हुँदैन। यो चाहिँ अफिसियल कुरा हो नि, हामीलाई चाहिने चिज हो यो, तर स्पिरिचुअल कुरा चाहिँ फेरि अर्कै कुरा हो। यसकारण हामी मन्दिर बनाउनेले, यसकारण पुरानो बाचामा परमेश्वरको मन्दिर आज धेरै चिजहरू ल्याएर प्रभुले बनाए। परमेश्वरको मन्दिर बनाउनका लागि दाउदले धेरै सामग्रीहरू प्रभु घरमा ल्याए अनि परमेश्वरको जनहरू उत्साहित भएर प्रभुको घर बनाए। उनीहरूले देखि मन्दिरहरू बनाए। अनि आज परमेश्वरको मण्डली प्रभुको सेवा गर्ने, प्रभुको घर बनाउने, परमेश्वरको जीवित मण्डली बनाउने काममा आज यहोशू जस्तै आफूलाई समर्पण गर्ने मान्छेहरूको पनि आवश्यक छ। प्रभुको काम गर्ने मान्छेहरूको आवश्यक परेको छ। आज मण्डलीको काम गर्ने मान्छेहरूको आवश्यकता परेको छ है। अनि ती हर परिस्थितिमा प्रभुको घर बनाइराख्ने मान्छेहरू नै मुकुटधारीहरू हुन्। उनीहरू एक दिन उनीहरूले क्राउन, त्यो मुकुट पाउनेवाला छ अनि परमेश्वरको राज्य सिंहासनमा बस्नेवाला छ। त्यसैले मन्दिर बनाउनेहरू चाहिँ महिमा धारण गर्ने व्यक्तिहरू, तर सपना देख्दै सुत्नेहरू चाहिँ नि याद गर्नु चाहिँ तिनीहरूले परमेश्वरको त्यो मुकुटलाई चाहिँ पाउन सक्दैन। त्यसैले आज तपाईँ र मैले परमेश्वरको घरमा सहायता पुर्याउनु, मण्डलीमा तपाईँको के छ जिम्मेवार, तपाईँले कसरी प्रभुको घर बनाउनको लागि मद्दत पुर्याउन सक्नुहुन्छ? आत्मिक प्रभुको घर मण्डली बनाउनुमा बाइबल तपाईँ र मेरो हातसम्म आइपुग्नुमा पनि कत्रो ठुलो भूमिका छ है। प्रभुको मण्डली बढ्दै जानुमा बाइबलको हाम्रो हातमा आइसम्म आइपुग्नु पनि कति ठुलो यो आवश्यकता थियो। यसैले बाइबल सोसाइटीमा परमेश्वरका जनहरूले त्यहाँनिर आफ्नो रुपियाँ पैसाहरू नदिएको भए, यदि बाइबल यसरी नछापिएको भए हामीले कहाँबाट बाइबल पाउनु थियो? त्यहाँ पनि कसैले कन्ट्रिब्युसन गरेको छ। यसैले मान्छेले एउटा डिफरेन्ट टाइपले विभिन्न प्रकारले परमेश्वरको अनदेखी मण्डली बनाउनका लागि सहायता पुग्ने जति पनि आवश्यक सामग्रीहरू जुट्छ नि, त्यसमा पनि हामीले केही चिज कन्ट्रिब्युसन गरेका छौँ भने त्यो गलत होइन, त्यो पनि असली कुरा। त्यस कारण त्यो चिजलाई हामीले पनि बुझ्नु पऱ्यो है। त्यस कारण परमेश्वरको मन्दिर बनाउनु भन्नुको अर्थ चाहिँ खालि यो सेवाघर बनाउने कुरा भन्ने मात्रै बुझ्ने कुरा होइन, प्रभुको मण्डलीको कुरा हो त्यो चाहिँ। त्यस कारण हरेक क्षेत्रमा प्रभुको आज मान्छेले नि कस्तो कस्तो प्रकारले प्रभुको मण्डली स्थापनामा उनीहरूको कन्ट्रिब्युसन छ उनीहरूलाई थाहा पनि हुँदैन। त्यस कारण अस्ति दुबईमा परमेश्वरको त्यहाँका दासहरूलाई मैले के कुरा भने भने, ब्रदर तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूले यस्तो लाग्छ नेपालीहरू आउँछ सेवा गर्छ जान्छ भनेर तपाईँहरूले त्यति उनीहरूलाई इम्पोर्टेन्ट नदिनु होला सायद, तर तपाईँलाई एउटा कुरा म भन्छु, हाम्रा नेपालीहरू धेरैजनाले विदेशमा प्रभुलाई पाएर आएको छ र उनीहरूको गाउँमा प्रभुको मण्डली स्थापना भएको छ। हाम्रा धेरै लाउरे दाजु काका बाउहरू विदेशमा गएर प्रभुलाई पाए अनि यहाँ पहाडमा आएर मण्डली खडा भयो, किन भन्नुहोस् त? धेरैजनाले विदेशमा काम गर्नु गए, कोरिया गए, मलेसिया गए, अरू विभिन्न देशमा, त्यहाँ प्रभुलाई पाए अनि यहाँ गाउँमा प्रभुको मण्डली खडा भयो। अब भन्नुहोस्, त्यो पहाडको कुनामा मण्डली खडा हुनुमा तपाईँको पनि कन्ट्रिब्युसन छ कि छैन त? तपाईँले उसलाई आज यहाँ डोर्याउनुहुन्छ, आज यो प्रदेशमा उसलाई सङ्गतिमा डोर्याउनुहुन्छ, तपाईँको पनि त्यहाँनिर हात छ त्यहाँ मण्डली स्थापनामा। त्यसकारण हामी चाहिँ एउटा मिलेर एउटा काम गरिरहेका छौँ। मैले मात्रै पहाड कुदेर मण्डली खडा भएको होइन, तर त्यहाँनिर बिउ रोप्ने काम, सानो काम, त्यो मरुभूमिमा भएका मण्डलीहरूमा काम गर्ने मान्छेले पनि कन्ट्रिब्युसन गरेको हुन्छ होइन। बेलायतमा अरू अरू देशमा उहाँहरूले ती जोगाएका आत्माहरू गाउँ बस्ती आएर त्यहाँ मण्डली खडा हुन्छ। त्यस कारण यसरी एउटा टिम वर्क गरिरहेका छौँ हामीले। यो चाहिँ एउटा स्पिरिचुअल आत्मिकी घर यसरी बनिँदै जाँदैछ मण्डली होइन। तर यही चिज गर्नेहरूले नै एक दिन मुकुट धारण गर्नेछ, महिमा पाउनेछ। त्यसै कारण प्रियहरू, हामीलाई प्रभुले उहाँको राज्य र महिमाको लागि बोलाहट दिनुभएको छ। अनि त्यो राज्य र महिमा आज हामीले प्राप्तिको निम्ति मुक्ति चाहिँ सितैमा हो, तर महिमा चाहिँ आज हामीले केही दामहरू तिर्नुपर्ने कुराहरू हुन्छ। यस कारण हामीले त्यो महिमा प्राप्त गर्नका लागि चाहिँ उहाँको पुत्र कहलिनु, विश्वासद्वारा परमेश्वरको आज्ञाकारी भएर उहाँलाई खुसी पार्नु, प्रभु येशू ख्रीष्टसँगै मर्नु, प्रभु येशू ख्रीष्टसँगै दुःख भोग्नु, धर्मी ठहरिनु अनि प्रभुको मन्दिर बनाउनु। तब यस्ता व्यक्तिहरू नै महिमाका भागीदारहरू। यसकारण प्रभुले आज हामीलाई ती चिजहरूको निम्ति चाहिँ हामीलाई बोलावट दिनुभएको उहाँको है। आज हामीलाई के को निम्ति बोलावट छ? परमेश्वरको राज्य र महिमा। यसकारण प्रभुले हामीलाई साथ गरेका हुन्।